मणिकुण्डलं भुजगहारमुदं वृषभध्वजं चितिरध्वजबलीकृतविग्रहं भजतरे मनुजा गिरिजापतिम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्रीलाई पढ्नुहुने पाठकवर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक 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 स्वागत अभिवादन छ। दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिन कुन कुन नक्षत्र, तिथि, योग, करण आदिको अवस्था के कस्तो रहेको छ, कुन कुन अवस्थामा छन् त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 25 गते आइतबार, यसैगरी नेपाल सम्वत 1137 र योग सम्वत 38, साथै इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 17 तारिक आज ध्रुव योग साँझ 6:13 सम्म, उपरान्त व्याघात योग, दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको चतुर्थी तिथि अहिले बिहान 8:09 सम्म, उपरान्त पञ्चमी तिथि। यसैगरी अश्विनी नक्षत्र दिउँसो 12:24 सम्म, उपरान्त भरुणी नक्षत्र बालव करण रहनेछ अहिले बिहान 8:09 सम्म, उपरान्त कौलव करण। र चन्द्रमा मेष राशिमा रहनेछन् आज। यसैगरी काठमाडौँमा सूर्योदय अहिले बिहान 5:47 र सूर्यास्त साँझ 6:13 हुनेछ। यसैगरी आज राहु काल साँझ 4:49 देखि 6:13 सम्म रहनेछ भने आज यात्राको लागि पूर्व एवं उत्तर दिशाको लागि उपयुक्त देखिएको छ। यो रह्यो आजको पञ्चाङ्गको विवरण। त सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल रहेको छ। केही अवरोधको बावजुद पनि व्यवसायबाट धनलाभ हुने एवं भौतिक सुख शान्ति मान प्रतिष्ठा वृद्धि हुने छ र पनि अभिष्ट कार्यमा सफलताको लागि केही उपायको अवलम्बन गर्नु उचित हुनेछ। सामान्यतया कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। आज तपाईको लागि एक अङ्क रातो रङको प्रयोग फापकर हुनेछ भने सूर्यदेवको सेवा आराधना गर्नु तथा सूर्य नमस्कारको योग गर्नु फापकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य कार्यलाई पनि बढी नै यत्न गरेर मात्रै सफलता पाउन सकिने खालको रहेको छ। हतारमा र बिना जरुरी फजुलका कार्यमा चेष्टा नगरेकै राम्रो हुनेछ। बुद्धिको भरपूर प्रयोग गरेर अनावश्यक रूपमा धनको क्षति हुने तथा पश्चातापमा पर्न सकिने सम्भावनालाई हटाउन कोसिस गर्नु उचित हुनेछ। तीर्थगमन वा मान्यजनको दर्शन भेटको लागि यात्रा गर्नुले खर्च योगको सदुपयोग गर्नु सक्नुहुनेछ। यसैगरी यहाँको लागि आज 3 अङ्क र पहेँलो रङको प्रयोग हितकर हुनेछ भने भगवान गौरी शङ्करको भक्तिभाव गर्नु र सूर्य नारायणको श्रद्धा भक्ति गर्नु विशेष हितकर हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन सामान्यतया आम्दानी गर्छ र पनि केही विशेष आर्थिक प्राप्तिमा केही अवरोध देखिएको छ। अन्य कमाइतर्फ बुद्धि फिराउँदा हुने आम्दानी पनि फुत्कने र पछुतो पर्न सक्ने छ।
कुदनको चेष्टाप्रति आत्मसंयमको जरुरी देखिन्छ। अपेक्षा तथा आश्वासन गरेको तर्फबाट हुने उपलब्धि नहुँदा अलि खल्लो महसुस हुन सक्नेछ। तथापि सामान्यतया दैनिक काम कार्य एवं पेसागत व्यावसायिक गतिविधि चालु नै रहनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग र इन्द्रायणी देवीको भक्ति आराधना गर्नाले ग्रहको बाधक दोष कम भई केही उपलब्धि हुन सक्नेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मबल बढाउन र समयको सदुपयोग गर्न सकेको खण्डमा केही राम्रो अवसर प्राप्त हुन सक्ने देखिएको छ। धेरै हौसिने भने अलि नहुने समय छ। बढी हौसिँदा बन्नै पर्ने काम नबन्न पनि सक्नेछ। सामान्यतया मान सम्मान बढ्ने तथा पद प्रतिष्ठा प्राप्ति हुन सक्ने ग्रह गोचर परेकोले राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिन सक्ने लक्षण छ। व्यापार व्यवसायबाट ठिकै लाभ गर्न सकिनेछ भने उच्च ओहदाका व्यक्तिहरूसँग भेटघाट हुन सकिनेछ। आड भरोसा जन्य आश्वासन मिल्न सक्नेछ। यहाँलाई आज 1 अङ्क रातो रङको शुभ रहनेछ भने विद्वान एवं मान्यजनबाट आशीर्वाद लिनु र सूर्य देवको स्तुति गर्नु उचित हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कमजोरी खोज्नेहरू सक्रिय देखिनेछन्। आफूभन्दा माथिल्लो निकायलाई शिकायत पुग्ने हुनाले काम क्षेत्रमा केही अपयश पनि बेहोर्न पर्न सक्नेछ। केही असफल चक्रव्यूहको शिकार भइन सक्नेछ, तर आत्मबल नगिराई दृढताको साथमा आफ्नो कर्तव्यबाट विचलित नभएमा अन्ततोगत्वा परिणाम आफ्नो पक्षमा ल्याउन सकिनेछ। धार्मिक चिन्तन र सदाचरणको अभ्यासले जयतर्फै लैजानेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आकस्मिक लाभ हुन सक्नेछ। 9 अङ्क पहेँलो र रातो तथा सेतो रङका वस्तुहरूको उपयोग आज तपाईको लागि फापसिद्ध हुनेछ भने गुरुजनको आशीर्वाद लिनु थप सफलताकर हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल मान्न नसकिने देखिएको छ। ग्रहको प्रतिकूल अवस्थाले यहाँको स्वास्थ्यमा असर पर्न सक्नेछ। दीर्घ रोगीले बढी ख्याल पुर्याउन जरुरी देखिन्छ। कार्यक्षेत्रमा सङ्घर्ष बन्ने तथा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले होसियारी अपनाउन जरुरी देखिन्छ। संयम नगुमाई धैर्य गर्नाले सम्भावित खतरा टार्न सकिनेछ। आहार विहारमा सजगता अपनाउनाले स्वास्थ्य कष्ट हुन बाट बच्न सकिएला। 8 अङ्क रातो रङ आज तपाईको लागि उपयुक्त रहनेछ भने भगवान महाकालेश्वर वा आफ्नो इष्टदेवको श्रद्धा भक्तिलाई बढाउनु विशेष हितकर हुनेछ। दर्शकवृन्द, छोटो विश्राम लिऊ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभाव, पुनः स्वागत छ। सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन आमोद प्रमोद तथा विलास वृत्तिको चाहना बन्ने ग्रह गोचर परेको छ। गलत नियत भएका विपरीत लिङ्गीको झमेला पर्न सक्ने खतरा पनि छ, होस पुर्याउनु होला, अन्यथा पछुतो हुन सक्नेछ।
व्यवसायतर्फ उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ। औपचारिक कार्यक्रम आदिमा पनि सरिक हुन पाइने सम्भावना छ। यात्राको पनि योग देखिएको छ। विवाह प्रस्तावको विषयमा विशेष विचार पुर्याउनु जरुरी हुनेछ। आज यहाँको लागि 7 अङ्क सेतो रङको प्रयोग र कन्यालाई सेतो वस्तुको दान दिनुले सम्भावित अनिष्ट जन्य दोषलाई निवारण गर्न मद्दत हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुरुषार्थ बन्ने, कार्यक्षेत्रमा आएको अडचन हटाउन प्रयत्न हुनेछ भने विपक्षीका उप प्रतिकार गर्ने योजना पनि बन्नेछ। तर ग्रहले त्यति धेरै बल दिइसकेको छैन, जसको कारणले आँट आए पनि काम फत्ते गर्न अलि गाह्रो पर्नेछ। ससाना काम एवं व्यवसायमा उन्नति हुनेछ र आम्दानी बन्न सक्नेछ। शारीरिक आरोग्यता बढ्ने, अनुहारमा कान्ति वृद्धि हुने र आज यहाँ तपाईको लागि 6 अङ्क हरियो रङ प्रयोग र बढी आँट गरेको काममा सफलता प्राप्त गर्न गुरु वा विद्वानजन मान्यजनको सेवा आराधना वा गाईको सेवा गर्नु उपयुक्त हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम रहेको छ। आत्मरतिको चाहना तथा बोलेर बाटो हुन खोज्ने मनोविज्ञान बढ्नाले अर्काबाट हुने मूल्य मान्यतामा तपाईको कमजोरी फेला पर्न सक्नेछ। अर्काको निजी खोजीमा समय व्यतीत हुने र आफ्नो महत्त्वपूर्ण कार्य अधुरो रहन सक्ने कुरालाई पनि ग्रहले देखाइरहेको छ। समयको सदुपयोग गर्न खोजेमा अध्ययनको पक्षमा भने फाइदा लिन सकिनेछ। ध्यानपूर्वक स्वकर्ममा समय दिनाले दैनिक कार्यबाट राम्रो लाभ गर्न सकिनेछ। 5 अङ्क रातो रङको प्रयोग यहाँको लागि आज शुभ हुनेछ भने भगवान सूर्य नारायणको श्रद्धा भक्ति गर्नु हितप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन ख्याल पुर्याउन पर्ने खालको छ। ख्याल ख्यालमा कसैसँग विवाद हुन पनि सक्नेछ। काममा अवरोध आउन सक्ने र आरोप खेप्नु पर्ने हुन सक्नेछ। परिवार एवं इष्ट मित्रसँग विचारान्त हुँदैमा हिम्मत नहारेर बुद्धिले काम लिनु बुद्धिमानी हुनेछ। मनमा केही सङ्कुचित विचार बढ्नाले संसर्गीहरूसँग विवाद हुन सक्ने भय देखिएको हुनाले केही सावधानी एवं संयम गर्नु मुनासिब हुनेछ। चोटपटकको पनि भय छ। आँट साहस र धैर्यता नगुमाई स्वकर्ममा लगनशील रहनाले अप्रत्याशित रूपमा लाभ र सफलता मिल्न देखिएको छ। आज तपाईको लागि आमाको सेवा वा सत्कार गरी आशीर्वाद लिनु शुभकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई उपलब्धिमूलक बनाउन सकिने गोचर देखिएको छ। तथापि ज्ञानोन्मादपूर्ण हौसियाहट बढ्न गई हुनपर्ने जति कार्य सफलता नहुने र कम उपलब्धिले चित्त बुझाउनु पर्ने सम्भावना देखिन्छ। सावधानी र लगनशीलतापूर्वक आफ्नो पेसालाई निरन्तरता दिएमा व्यवसायले फड्को मार्ने र आर्थिक एवं भौतिक कठिनाई कम गर्न सकिनेछ। स्वजनको सहयोग र प्रशंसा मिल्नेछ। 3 अङ्क हरियो रङको प्रयोगको साथमा विशेष काममा आउने कष्ट एवं कठिनाईलाई निवृत्तिको लागि गुरुवत मान्यजनको मार्गदर्शन लिनु हितकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन यद्यपि बाणीमा दोष लाग्न सक्ने, बोलिएको कुराको सुनवाई हुन कठिन पर्ने, मूल्याङ्कनमा ह्रास आउने हुन सक्नेछ। सञ्चित धनको अपव्यय हुन सक्ने पनि सम्भावना देखिएको छ। तथापि अदृश्य रूपमा गुरु एवं मान्य जनको आशीर्वाद तथा कृपा प्राप्त हुने हुनाले अप्रत्याशित लाभ एवं उपलब्धि पनि मिल्नेछ। विपरीत खानपानको सङ्गतमा पर्न सकिने सम्भावनालाई भने नकार्न सकिन्न, ख्याल गर्नुहोला। सामाजिक कार्यमा संलग्न हुन पर्ने सम्भावना पनि रहेको छ। आज तपाईको लागि भैरव देवलाई खुसी बनाउने उपाय अवलम्बन गर्नु उपयुक्त हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलेको छ।
आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामक पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न तथा सम्पर्कमा रहन सक्नुहुनेछ। यो यहाँले पठाउने जुन जिज्ञासाहरू हुन्छ सोलाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि यहाँहरूले प्रतिदिन हेर्दै गर्नुहोला न्यूज अभियान टेलिभिजन। हस् त दर्शक महानुभावहरू, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय बितोस्। नमस्कार।